नमस्कार, डीके नेपालको कार्यक्रम चर्चा परिचर्चामा आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। र आजको चर्चा रहेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सांसद नबिना लामाले प्रत्युत्तर दिनुभएको छ, जुन पूर्व प्रधान न्यायाधीशले सडकबाटै आन्दोलन चर्काउने र डाक्टर केसीका गोविन्द केसीका मागहरूलाई सम्बोधन गर्न बाध्य बनाउने खालका अभिव्यक्तिहरू दिनुभएको थियो केही दिन अगाडि मात्रै सडकमा। त्यसको जवाफमा उत्रिनु भएको छ सांसद नबिना लामा। 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई के भनौँ र
7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई ल्याएर धनी बनाएर म त आफ्नै नेपाली हुन् गाली गर्दिनँ।
भन्दै देशमा आगो बल्छ भन्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सांसद नबिना लामाको कडा जवाफ आएको छ। डाक्टर गोविन्द केसीको समर्थनलाई लिएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले डाक्टर केसीको माग पूरा नभए देशमा आगो बल्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाकी युवा नेत्री अनेरा सोभियोकी केन्द्रीय अध्यक्ष तथा सांसद नबिना लामाले कडा रूपमा खण्डन गर्दै सोको जवाफ फर्काएकी छन्। हिजो गोविन्द केसीको समर्थनमा निस्किएको जुलुसमा उनले भाषण गर्ने क्रममा 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई के भनौँ र खै, तर केही भन्दिन भन्ने सम्मको अभिव्यक्ति दिँदै सरकारप्रति गहिरो झटारो हानेकी थिइन्। सामाजिक सञ्जालमा सुशीला कार्कीको अभिव्यक्तिपछि यस समाचारले नेपालका हरेक मिडियाहरूमा ठाउँ पाएका छन्। यसै विषयलाई लिएर सांसद नबिना लामाले आफ्नो फेसबुक वालमा खण्डन गर्दै कार्की विरुद्ध एक स्टाटस मार्फत जवाफ फर्काएकी छन्। हेरौँ उनको जवाफ जस्ताको तस्तै। तत्कालीन सम्माननीय प्रधान न्यायाधीश श्री सुशीला कार्कीज्यू, एउटा महिला देशको सर्वोच्च पद पुग्दा खुसी र गर्व लाग्ने मान्छे म हुँ। देशको प्रधानमन्त्री, मन्त्री कति पढेको हुनुपर्छ, किन पढ्न पाएनन्, कति वर्ष जेल बसियो भनेर कानुनको कुन धारामा लेखेको छ त्यो हजुरलाई थाहा नै होला। कहाँ कस्तो सम्बोधन गर्ने यो विषयमा पनि हजुर जति जानकार हामी छैनौँ। देशभित्रका व्यथिति, शिक्षा, स्वास्थ्य लगायतका मुद्दामा आमूल परिवर्तन गर्न अनिवार्य छ भनेर हामी आजभन्दा लामो वर्ष अघिदेखि आन्दोलन गर्दै आएका छौँ। तपाईँ जतिको मानिसले जनतालाई आगो बाल्न सडकमा आउनुहोस् भन्ने कुरा कदापि उचित हुन सक्दैन।
अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर।
एउटा राष्ट्रभित्र गुणस्तरीय शिक्षा दिन्छु भन्ने कुरा पनि नराम्रो होइन, बरु त्यसको व्यवस्थापन पक्षमा उभिनु उपयुक्त हुन्छ। सबै मेडिकल क्षेत्रलाई राष्ट्रियकरण गरौँ भनेर किन भन्न नसक्ने? प्रत्येक प्रदेशमा एउटा आधुनिक सरकारी अस्पताल तुरुन्त कार्यान्वयन गरौँ। शिक्षामा व्यापारीकरणको विरोध किन बल्दैन? शिक्षामा व्यापारीकरणको विरोधमा किन बोल्दैन मान्छे? एउटा व्यक्ति अथवा तपाईँलाई महाअभियोग लगाउने पार्टीको समर्थनमा सडकमा निस्किएर सस्तो लोकप्रियता त होइन। तपाईँ उक्त पदमा हुँदा कतिजना माफिया दलालहरूलाई कानुनको कटघरमा उभ्याउन सक्नुभयो? शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकासमा भएका हालसम्मका घटनाका कतिजना दोषीलाई कारवाहीको दायरामा ल्याउनुभयो? त्यसको पनि विवरण जान्न चाहन्छु। यो मैले कुनै सदन वा सरकारको बचाउनका लागि बोलेको कुरा होइन। यो सडकबाट एउटा विद्यार्थी नेताको हैसियतले तपाईँलाई अनुरोध छ, बरु परिस्थितिलाई सहजतातर्फ लैजान सहजकर्ताको भूमिका निर्वाह गर्नुको साटो सडकमा उत्तेजना फैलाउने कार्य कदापि राम्रो हुन सक्दैन श्रीमान भनेर प्रश्नवाचक चिन्हसहित सांसद नबिना लामाले पूर्व प्रधान न्यायाधीश श्री सुशीला कार्कीज्यूलाई प्रश्न तेर्स्याउनु भएको छ। अहिले देशमा डाक्टर गोविन्द केसीको समर्थनमा चारैतिरबाट नाराहरू र गर्ने र जुलुसहरू निकाल्ने कार्य भइरहेको छ। डाक्टर गोविन्द केसी अहिले अनसनरत अवस्थामा हुनुहुन्छ उहाँका मागहरूलाई लिएर र उहाँका मागहरू के कति जायज छन् र के कति नाजायज छन् भन्ने कुरा यो त जनताले बुझिसकेका छन्, हामीले भनिरहनु पर्दैन। र सांसद नवीना लामाको यो व्यङ्ग्य र यो झटारोप्रति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। मन परेको खण्डमा सेयर पनि गर्न सक्नुहुनेछ र तपाईँ डाक्टर गोविन्द केसीको पक्षमा हुनुहुन्छ भने पनि उहाँको समर्थनका लागि राम्रा कमेन्टहरू गर्नुहोला र उहाँका मागहरू नाजायज छन् भने पनि के कति नाजायज छन् यी कुराहरूलाई पनि मेन्सन गर्न नबिर्सिनुहोला। हाम्रो आजको चर्चा परिचर्चाबाट म बिदा हुन चाहन्छु। हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन थिचेर नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला भन्दै आजको चर्चा परिचर्चाबाट म बिदा हुन चाहन्छु। डिके नेपाल तपाईँको हरदम हरपल सुखद समयको कामना गर्दछ। जय देश, जय जनता।